गाइस, 1 बजिसक्यो रातिको होइन। पुपु यहाँ यस्तो गरिछ नि, यिनको काम छैन क्या, यिनको काम छैन, त्यही भएर कुरा गर्ने भन्छ नि होइन, कुरा गर्ने भन्छ नि। टोयलेट पनि छैन भने यस्तो पनि हस्पिटल हुन्छ, त्यही भएर। Hi everyone, welcome back to my channel. हजुरहरूलाई मेरो आजको भ्लगमा स्वागत छ। म चाहिँ अफिस हिँडेको होइन, घाम लागेछ मस्त यहाँ, कति न्यानो छ नि, यस्तो न्यानो मौसम छ, यस्तो न्यानो मौसम छ अहिले तराईमा, घाम लागेको मस्त। म चाहिँ गाडी कुरिरहेको छु होइन, अफिसको लागि निस्केको। वाउ छ मौसम चाहिँ सफा। गाइस, म चाहिँ अफिस आइसकेँ। अफिस आएर पनि म काम गर्दैछु होइन। मेरो अफिस चाहिँ Guide Consultancy, guiding you to the future होइन। अनि एप्लिकेसनहरू खोलिराखेको छ युनिभर्सिटीहरूको। इफ हजुरहरूलाई कुनै जानकारी लिनु छ, केही सोध्नु छ भने कमेन्ट गर्न पनि सक्नुहुन्छ अथवा हाम्रो अफिस भिजिट गर्न पनि सक्नुहुन्छ। मैले भ्लगहरूमा पनि मेन्सन गरिराखेको हुन्छु। मेरो अफिस चाहिँ गाइड कन्सल्टेन्सी होइन, म यहीँ छु। अनि इफ अब हजुरले वाट्सएपमा अब भर्चुअल पनि हजुरले काउन्सिलिङ लिन सक्नुहुन्छ है, चाहनुभयो भने चाहिँ। छ भने केही जिज्ञासा अथवा केही सोध्न छ अथवा केही छ भनेदेखि होइन, सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ होइन है। म चाहिँ काममा बिजी छु, काम गर्छु होइन। गाइस, चाहिँ मेरो भाइ, सानो भाइ, हामीलाई हस्पिटल जानुपर्ने भएर हामी चाहिँ इमर्जेन्सीमा अफिसबाट निस्केर फेरि हस्पिटलतिर जाँदैछौँ हामी होइन। मेरो पुपुलाई सन्चो भएन के, त्यही भएर अनि बहिनीले लिएर आएपछि हस्पिटल, त्यही भएर जाँदैछौँ। अब चाहिँ हामीहरू। गाइस, हामी चाहिँ हस्पिटल आइसक्यौँ होइन, नानीलाई भर्ना गरेछ, हामी जाँदैछौँ हाम्रो हस्पिटलमा। हाम्रो हस्पिटल लिएर आएछ भाइ। कति टेन्सन छ यहाँ, कति टेन्सन। कस्तो राम्रो रहेछ केटाकेटी खेल्ने। मेरो छोरी बिरामी भएर, मेरो छोरी बिरामी भएर यस्तो गाह्रो। टिकटक होइन, भ्लग हो, युट्युबमा आउँछ। उहाँ चाहिँ मेरो, तपाईँलाई मैले के भन्नु पर्यो?
आन्टी भन।
आन्टी भनौँ? आन्टी भन्न आउनु कि दिदी भन्छु?
हुन्छ हुन्छ, दिदी भन।
दिदी भन्छु।
हुन्छ हुन्छ, दिदी भन।
जो बेला आन्टी भन्न आउँदैन मलाई।
छोरी।
अन्त मेरो छोरी बिरामी भएर, पुकु, मेरो पुकु बिरामी भएर के कस्तो गाह्रो भएछ होइन। बिरामी बनाइ मम्मीले। यो मम्मी काम छैन बिरामी।
कति राम्रो फेरि तिमी जस्तै छ।
म जस्तै छ मेरो छोरी, म जस्तै। तिमीले पाएको मात्रै हो।
यिनीको छोरी कति राम्रो, गुडिया जस्तै छ छोरी। आफै चाहिँ गुडिया छ, तिमी त बहिनी हो जस्तो नि लाग्दैन। म त दिदी जस्तो नि।
यिनी दिदी, म दिदी। यही नि मेरी बहिनी हुन् क्या, दिदी होइन, यिनी बहिनी हुन्, तिनी भाइ हुन्, अनि यिनी हामी दिदी हौँ, हामी ठुली मम्मी हौँ भन, हामी ठुली मम्मी हौँ। सन्चो चाहिँ केही हुन्न मेरो छोरीलाई, केही हुन्न, चिसो भएर।
म त्यहाँ बिरामी फोन आएको भयो कान्छी। ल ल, कतिमा भर्ना म भोलि राति आउँछु।
भोलि राति आउनुहुन्छ। अब भर्ना भएन, दुई दिन लाग्छ।
एक दुई दिन त पानी त डोज पुऱ्याउनु पऱ्यो नि।
खाइदियो खाइदियो।
ल ल, म जाँदाखेरि पनि त्यतातिर यसो राम्रो लाग्छ, देख्छु
है। ल, बस्नु होला यहाँ है। मेरो छोरीले त यस्तो बिरामी भयो ल, यस्तो बिरामी गलाइ चाहिँ यो मम्मीले चिसोमा। यो पुपुलाई भर्ना गरेछ। म चाहिँ भाइलाई र बहिनीलाई सँगै छोडेर निस्केँ होइन। मलाई घर जानुपर्ने काम छ, मलाई त्यहाँ पनि जानुपर्ने छ। आज हाम्रो त्यहाँ उद्घाटन छ नि त, समुद्घाटन छ, ससुङमा जाने हो होइन, ससुङमा जानुपर्ने छ। त्यही भएर म निस्केँ भाइलाई र बहिनीलाई छोडेर। अब साँझ आउँछु यता चाहिँ म। कस्तो राम्रो हावा यहाँ।
हामी ध्यान गर्ने के हो? ध्यान गर्ने अनि भाइ तपाईँ के ल्याइदिनु भनेको? चक्लेट ल्याइदिनु भने मैले मिठो चक्लेट ल्याएको।
रसियन चक्लेट के धेरै मिठो लागेको छ। पेडा भनेन अहिले चक्लेट भन्छ। 15 मिनट मेरो यो समय, it's my time. मर्ने मैले हो भने मेरो समय पनि छ। अब यहाँ बाँकीमा कसैलाई उदाहरण दिनु भाइ मर्दैन गर भन्न पाइएको भए त त्यति पाइन्थ्यो होला। कोही मर्दिँदैन मेरो लागि। वाल्मीकि आँखी बाल भालिया भएको त्यही कारण हो। यत्रो मान्छेलाई कुटेर पिटेर मान्छे मारेर यत्रो सम्पत्ति ल्याएर हामीलाई हुर्काइरहेको छस् तैँले, जा त ती श्रीमतीलाई सोधेर आइज भनेर ऋषिले भनेर पठाउँदा बाल बिल भालियाले म त यत्रो मारेको छु, यसको पाप तिम्रो लिन्छ लिँदैन भनेर छोरा बच्चा सोद्धाखेरि कहाँ तपाईँको श्रीमान हो, तपाईँको जिम्मा तपाईँ खानु, कुटेर ल्याउनुहुन्छ कि मारेर ल्याउनुहुन्छ, त्यसको पापको भागीदार हामी छैनौँ भनेपछि सक लाग्यो भने अब यो राम्रो राम्रो भन्दा पनि मरा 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 भनेर बाल भिलिया चाहिँ बाल्मीकि भएको मान्छे छैन। त्यही भएर एउटा कुरा चाहिँ एकदम क्लियर हुनु पऱ्यो, यो स्पष्ट। अब यो आएन भने चाहिँ यसको औषधि छैन, गुरुहरूले पनि तपाईँलाई त्यो औषधि दिन सक्दैन है। रेस्ट गरेर गयो भने, आराम गरेर गरेको काम हतार नगरी गरेको काम अन्तिमसम्म ठिक।
आफ्नै दश इन्द्रिय शत्रु मान्नु, फेरि एकचोटि कुन हो शत्रु भनेर जान्नु, आफ्नै दश इन्द्रिय शत्रु मान्नु, कुन हो मित्र भनेर जान्नु, जित्या तिनी इन्द्रिय मित्र भन्नु, कुन हो मित्र भनेर जान्नु, जित्या तिनी इन्द्रिय मित्र भन्नु। मैले पढ्दाखेरि त बुझिनँ, मैले पढाउँदा पनि बुझिनँ। मैले 26 वर्ष पढाएँ, अहिले 26औँ वर्ष पढाउँदैछु। यही पाठ पढाएँ, यही पाठ पढेँ मैले। तर मैले जब यो ध्यान र ज्ञानतर्फ लागेँ, ओहो, त्यो कविको कस्तो विचारको चाहिँ उत्तेजना, ज्ञानले परिपूर्ण भइसकेपछिको त्यो लेखाइ रहेछ है। अर्को एउटा लक्ष्मीप्रसाद देवकोटा हामी त्यसै कवि भन्दैनौँ, मैले त्यो कविता पछि बल्ल बुझ्दैछु आजकल जीवनको उत्तरार्ध भन्ने मेरो हिसाबले त पढाइको उत्तरार्ध, पढाउने क्रमको उत्तरार्धमा एउटा लक्ष्मीप्रसाद देवकोटा कहाँ भनेको छ भन्दाखेरि, म को हुँ कहाँ छु कहाँ के छ हाल, म को हुँ कहाँ छु कहाँ के छ हाल, लिएको छु के काम कस्तो छ चाल। 5 कक्षामा कविता छ। त हामी पढाउनै जानेका छौँ, पढ्नेले त जान्ने त बिचरा अब है। म पढाउने कि पढाएँ पढाएन, मैले 9 10 पढाउँछु, पाठ पढाउनु पाएन, त्यो कविता पढाउनु पाएँ भन्छु याद छ। त्यस कारणले एउटा के रहेछ भने कतिपय कुराहरू औपचारिक रूपमा प्राप्त हुन्छ र गुरुहरूप्रति अथाह ज्ञान यसर्थ हुन्छ र धेरै ज्ञानको सङ्कलन गरेर हामीलाई निचोड प्रस्तुत गर्नुहुन्छ। र धेरै ज्ञान छ, यति बोल्नका लागि अहिले जति बोल्नु भएको छ, मैले प्रत्येक प्रत्येक बोलीहरूप्रति मैले एकदम हाँसो ठट्टाका रूपमा भन्नुभएको छ, तर यो ज्ञान त्यति प्राप्त छैन है। बडो उहाँको तपस्या, त्याग र उहाँले गरेको अध्ययन र लामो खोजको एउटा प्रतिफल मात्र। त्यस कारणले खोज ज्ञान त्यत्तिकै सहज रूपमा बोल्न सकिन्छ, चाहना इच्छा सबैको हुन्छ, यत्तिकै भन्न पायो भने होइन, यहाँ जस्तो भन्न पायो भने सबैले भाइ गरे पायो भने मलाई छैन इच्छा। तर इच्छा हुँदैमा सम्भव हुँदैन। इच्छाका लागि के त्याग चाहिन्छ, त्यसप्रति लगन चाहिन्छ, इमान्दारिता चाहिन्छ र आत्मसमर्पणका साथमा सबैभन्दा बढी छोड्न सक्नुपर्छ। जो छोडिएको छ त्यसैले म छोड्नेहरूप्रति नमन गर्न चाहन्छु।
यो पहाडमा ओसो म डुबेको छु, म ओसो म डुबेको छु। हजारौँ वर्षपछि फेरि एकपटक, हजारौँ वर्षपछि खोजे कहाँ कहाँ भट्किए, आखिर हृदयकै संहारमा, आखिर हृदयकै संहारमा ओसो म डुबेको छु।
हामी चाहिँ यहाँ के अरे ओशोको चेतना ध्यान केन्द्रको स्थापना त अस्ति नै भएको थियो होइन? आज के भएको आमा? समुद्घाटन, ओपनिङ अस्ति नै भएको थियो, समुद्घाटन आजदेखि। अब भोलि पर्सिदेखि मेडिटेसन डेली डेली सुरु हुन्छ। गएको थियौँ आमाहरू, आज आइसक्यौँ। मेरो छोरीले यहाँ पर्खेर बसेपछि नि मलाई, यिनी चाहिँ गयो नि अन्डा बोकेर रिटर्न कति धेरै होइन। कार्यक्रम भयो होला। बाई बाई, भोलि भेटौँ ल। नानी पनि भेटौँ। के खायो आज तिमीले मलाई भन त?
हामी आज के के खायो, के के?
होइन, हामीलाई न एबिसिडी,
मम्मीहरू ध्यान गर्न, छोरी छोरीहरू के गर्न?
अनि त्यो किम्ची, अनि त्यो चाइनिज रोल, केक, ढुङ्ग्रो, चाउचाउ, अनि एबिसिडी।
त्यो के त केरा केरा जस्तो।
त्यो के बयर।
भनेपछि आज दिनभरि तिमीहरू छुट्याएनौ। ठिक छ, ठिक छ, गुड गुड। त्यहाँ हस्पिटल गएको थिएँ, अफिसबाट हस्पिटल।
भयो।
सानीमालाई बहिनीलाई सन्चो नभएर आएको हो। अब बहिनीलाई भर्ना गरेर अब जाने हो म।
म जान्छु।
तिमी गएर के गर्छौ?
म भेटेँ होइन कि।
पख न। गाइस, म फेरि मेरो पुपुलाई भेट्न आएको छु हस्पिटलमा। हेरिछिन्, कसरी हेरिछिन् ठुलो मामु बोल्यो भनेर। यिनलाई सन्चो भन्ने के शान्ति हुन्छन् भनेर मेरो काखमा आउन शान्ति हुन्छन्। अनि निको भइसक्यो। चिसो भएर कस्तो भएछ यिनलाई, यति ठुली भइसक्यो नि। चिसो भएर आँखाबाट यति धेरै पानी छोडिरहेको छ नि, कस्तो। अब निको हुन्छ हस्, अब निको हुन्छ, अब निको हुन्छ। मेरो बाबुलाई कति चिसो भएको है, कति दुःख पायो। छुइन आइदिएछ न हातमा, कसरी हेरेछ, कसरी हेर्छ नि। छुइन आइदिए मेरो बाबालाई, छुइन आइदियो कान हातमा। दुःख दिएछ यस्तो राम्रो मान्छेलाई दुःख दियो। त्यो ढुँडो आएको छ कि इर्सिहाल्यो मलाई, कस्तै ठुलो मम्मी बल्ल आयो है, ठुलो मम्मी बल्ल आयो। हो, हेर त्यो आँखामा, हे प्रभु। तिमीलाई के गरौँ सानो मान्छे, के गरौँ? अनि तिमी शान्ति हुन्छौ। कुरा गर्ने, ठुलोमासँग कुरा गर्ने नगर्ने? 12 बज्यो, 12 बज्यो क्या, 12। गाइज, 1 बजिसक्यो रातिको होइन। पुपु यहाँ यस्तो गरिछ नि, यिनको काम छैन क्या, यिनको काम छैन, त्यही भएर कुरा गर्ने भन्छ नि होइन, कुरा गर्ने भन्छ नि, यस्तो गर्छ नि, कताबाट कताबाट हेरेछन् भन्छ नि, अनि के के भन्छ नि, भन्छ नि, छुट्नु पर्दैन, छुट्नु पर्दैन, नछुटेला के गरेको, त्यस्तो के गरेको नछुटेला। सानो मान्छे भएपछि त चुप्पु चुप्पु लाल छुट्नु परेन। मलाई मात्रै त्यस्तो यतिको भएको छैन, यतिको भएको छैन, खोपै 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 दुःख दिनु पर्नेछ अरूलाई। ठुलो मालाई दुःख दिनु पर्नेछ, ठुलो मालाई हो, ठुलो मामालाई दुःख दिने हो। ठुलो आफू चाहिँ दिनभरि छुट्ने, सन्चो नभई नभई नै दिनभरि छुट्ने, लात डिसिम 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 गर्ने। त्यस्तो गर्न मिल्छ? त्यस्तो गर्न मिल्छ? तिमी बिरामी नहौ न छोरी, कस्तो पिर हुन्छ भने मलाई, कस्तो पिर हुन्छ। तिमी बिरामी हुँदा हुन्न ठुलो मामा बिरामी हुन्न भन्ने। तिमी बिरामी नहौ न हस्, निको भऊ, मम्मीको बुबु खाऊ, बिरामी नहौ, छुट छिटो छिटो ठुली हौ, ठुलो मम्मीको घर आऊ। कति चाहिँ मेरो पुग्यो, कति ठुली भई, तर बिरामी पऱ्यो, यिनको आँखा रातो भएको छ, मलाई कति पिर लागेछ। तर अहिले चाहिँ ज्वरो छ कि, ज्वरो चाहिँ यिनको निको भएको छैन। दिउँसो त 102 थियो कि, अहिले त घटेछ। औषधि चलाएछ नि त। त मेरो कान्छुको हात थियो, अच्छा त्यो सानो हातमा हेर, यति सानो हातमा, यति सानो हातमा सुई लगाएको छ। कस्तो कस्तो कोकी छ, कस्तो कोकी छ नि, कस्तो कोकी छ। क्याबिन पनि पाइएन भाइ, यहाँ त क्याबिन पनि पाइएन। इमर्जेन्सीमा ल्याएको, इमर्जेन्सीबाट त वार्डमा छ अरे। भोलि पाइन्छ कि क्याबिन, कोही डिस्चार्ज भएछन् भने क्याबिन पनि पाइन्न। गाह्रो छ गाह्रो। सानो मान्छे कुरा गरेको त भिडियो बनाइदियो बनाइदियो हुन्छ कुरा गरेको। के चाहियो, के चाहियो? बुबु चाहियो हाम्रो। टोइलेट पनि छैन भने यस्तो पनि हस्पिटल हुन्छ। त्यही माथि नर्सहरू पनि यति रुड छन् नि यहाँ। हे प्रभु, के भनौँ मैले, मलाई त यस्तो रिस उठ्यो नि, फेरि फेरि यो हस्पिटलमा नआए हुन्छ कोही चेक गराउनु। वाहियात। यसै पनि क्याबिन पाइरहेको छैन होइन, त्यही माथि त्यो नर्सहरू यस्तो रुड छ, त्यो गार्डहरू सब। मध्यरात भइसक्यो, 2-3 बज्नु लागिसक्यो, कति बज्नु लागिसक्यो। हामी यस्तै सोमबार बाहिर बाहिर हिँड्छौँ, भित्र बस्न दिँदैन होइन, सुत्ने ठाउँ छैन। गाइज हेर्नुहोस्, यस्तो छ अवस्था हाम्रो, ठन्डा चिसो छैन। गाइज सुत्न भनेर लागेको होइन, 3 बजिसक्यो अनि रातिको एकैछिनमा पनि सुत्नु पऱ्यो भनेर यस्तो ठाउँ पाएको थियौँ भन, यहाँ बसेछौँ। ओ my God, छिमेकीहरू घुर्केर हेरिरहन्छ भने यति धेरै घुर्किनु भएको छ भने हे प्रभु, कसरी हुन्छ कसरी हुन्छ, अरूलाई डिस्टर्ब झन् मजाले सुत्नै सक्दिनँ होइन। सो मैले चाहिँ अब 3 बजिसक्यो रातिको, सुत्छु भनेर लागेको, निन्द्रा पनि लागेको छ, तर बिस्ताराको याद आइरहेछ घरको होइन, यस्तो भैँमा फाल्ने हामी यस्तो भैँमा हस्पिटलमा। सो आजको लागि भ्लग यति नै गाइज, फेरि भेटौँ अर्को भ्लगमा। Bye bye, see you, thank you so much for watching.